पारिवारिक जमघटसँगै मिठो खाजा नास्ता खाने योजना बनेपछि जो कोहीले वीरेन्द्रनगर 4 एरीचोक स्थित सेफ चोइस रेस्टुरेन्ट एन्ड पिज्जा हटको नाम लिने गर्दछन्। रेस्टुरेन्टका सञ्चालक वीरेन्द्रनगर 10 निवासी 39 वर्षीय समिर तामाङले विगत 6 वर्षदेखि सञ्चालन गरिरहनु भएको यस रेस्टुरेन्टले छोटो समयमा नै ग्राहकको मन जित्न सफल भएको छ। तामाङका अनुसार रेस्टुरेन्टमा नेपाली फुडसँगै ईण्डियन, चाईनिज, कन्टिनेन्टल, ईटालियन तथा बेकरीको स्वाद लिन सकिनेछ। समिर तामाङ झण्डै 7 वर्षदेखि बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड अन्तर्गत सहकारी कार्यालय लाटीकोइलीमा आबद्ध हुनुहुन्छ। संस्थाको लगानीमा सुरु गर्नुभएको यो व्यवसायमा उहाँको सिंगो परिवारले नै समय खर्चने गरेको छ, जसको परिणामस्वरूप रेस्टुरेन्टले आम ग्राहकको मन जित्न सफल भएको छ।
सबैजनाले गरिरहेछ भनौँ, म्याडमले पनि गरिरहनु भएको छ, बाबुले पनि गरिरहेछन्, जो सबैजनालाई टिमले नै गरिरहेछ। उहाँहरूको सपोर्ट बिना त हामी कहिले सक्सेस हुन्नौँ। सल्लाहले नै अगाडि बढिरहेछ।
यहाँसम्म आइपुग्दाखेरि परिवारको साथ सहयोग भरपुर पाइन्छ।
हो हजुर, त्यही भएर नै अगाडि बढिरहेछौँ।
सुरुवाती दिनमा व्यवसाय गर्न केही कठिनाईको सामना गर्नु परे पनि मेहनतको फल मिठो हुन्छ भने झैँ समयक्रमसँगै ग्राहकको चाप बढ्न थाल्यो, जसले गर्दा उहाँले रोजगारी नै दिएर सेफ, वेटर, क्लिनर लगायतका कर्मचारी राख्नु पर्यो। कर्मचारी राखेसँगै केही सहजता भयो भने अर्कोतिर उहाँले रोजगारीको सिर्जना पनि गर्नुभयो।
धेरैजनालाई यहाँले रोजगारी दिनुभएको रहेछ। कतिजनालाई चाहिँ यहाँले यो व्यवसायको लागि मात्रै भनेर रोजगारी दिनुभएको छ?
लगभग हामी 28-29 जना छौँ, 29 जना छौँ। अब नयाँ पनि अब स्टार्ट गरौँ कि भन्ने कन्सेप्ट लिइरहेछ। आउटलेट खजुरा साइडमा एयरपोर्ट चोक भन्छ क्या अरे, त्यहाँ चाहिँ यही हाम्रो हाइवेमै हो, स्टार्ट गर्न लागेको।
भलाकुसारी गरिरहँदा वार्षिक आम्दानीको लेखाजोखा भन्दा पनि मेहनत गर्ने बेलामा कामलाई नै सर्वोपरि ठानी अगाडि बढिरहेको र केही वर्ष वा समयपछि फलको आशा राखेको उहाँको भनाइ छ।
जस अहिलेसम्म चाहिँ अब एक्ज्याक्ट भन्दा अब ठिकै छ, सन्तुष्टि नै भइरहेको छु होइन। अब आम्दानी यति नै भनेर चाहिँ छुट्याएको छैनौँ, किनभने अब लोनमै चलिरहेछ अझैसम्म। जस यहीँ इन्भेस्ट हुन्छ, यहीँ कमाइन्छ, यहीँ अब हालिन्छ, त्यस्तै भइरहेछ। अहिले त पाइन्न फिडब्याक, अब यसलाई त अलिक समय लाग्छ फिडब्याक पाउनको लागि चाहिँ, अब 5-10 वर्ष नै लाग्छ। अब भर्खर त हामी 6 वर्ष भयौँ होइन, अब अहिले नै त अब फल फलिन्न क्या अरे, बिस्तारै हुन्छ।
उहाँसँगै कुराकानी गर्दै हामी रेस्टुरेन्टको किचनमा पुग्यौँ। किचनमा पुग्दा ग्राहकको स्वास्थ्यलाई मध्यनजर गर्दै उच्च सतर्कता अपनाइएको थियो भने कर्मचारीहरू आफ्नो जिम्मेवारीमा व्यस्त हुनुहुन्थ्यो। यसैगरी किचनपछि हामी बेकरीको स्थल अवलोकनतिर लाग्यौँ। बेकरीको किचनमा पनि केक, ब्रेड, पाउरोटी लगायतका सामग्रीहरू बनाउने कार्य भइरहेको थियो। समिर तामाङले संस्थासँगको सम्बन्धलाई पनि निरन्तरता दिइरहनु भएको छ। केही नयाँ योजना बनाउँदा उहाँले संस्थासँगको सहकार्यलाई पनि मध्यनजर गर्दै सल्लाह सुझाव लिनुहुन्छ। आफूले लिएको कर्जाको किस्ता बेलैमा तिर्नुहुन्छ, जसको मूल्याङ्कन स्वरूप संस्थाले आफ्नो 24औं वार्षिक साधारण सभामा असल उद्यमी सदस्यहरूमध्ये वर्षको उत्कृष्ट उद्यमी सदस्यको रूपमा पनि उहाँलाई सम्मान गरिसकेको छ।
यो व्यवसायबाट ग्राहक वर्गलाई थप सेवा दिने उद्देश्यका साथ उहाँले अनलाइन डेलिभरीको सुविधा पनि राख्नु भएको छ, जसको लागि उहाँले सम्पूर्ण परिपाटी मिलाउनु भएको छ। व्यवसायबाट फाइदा मात्र देखिए पनि यसभित्रका समस्याहरू कसैले नदेख्ने गरेको उहाँको भनाइ छ। यो व्यवसायमा विशेष गरी उहाँलाई दक्ष जनशक्तिको अभाव हुने समस्याले बढी जसो पिरोल्ने गर्दछ।
जुनसुकै ठाउँमा पनि एउटा स्ट्रगल, सङ्घर्ष हुन्छ, सङ्घर्ष सँगसँगै चुनौती पनि हुन्छ, चुनौतीको सामना गरेपछि सफलता हुन्छ।
हजुर।
यहाँले यहाँसम्म आइपुग्दाखेरि के कस्ता खालका चुनौतीहरूको चाहिँ सामना गर्नु परेको छ सर?
सक्दोसम्म त अब हाम्रो नेपालमा अब मेन पावर यहाँ सुर्खेतमा चाहिँ अलिकति मान्छेको अभाव हुन्छ। अब त्यही हो, मान्छेकै अभावको कारणले गर्दा अब नयाँ नयाँ मान्छे फ्रेसरहरू ल्याउने, ट्रेन गराउँदै अगाडि बढाउने, यसमा चाहिँ अलिकति चुनौती छ। अब अलिकति काम सिक्ने बित्तिकै अब हाम्रो देश अब यहीँ नजिकै अब इन्डिया भएको कारणले कोही इन्डिया जाने, कोही अब तपाईँको खाडी मुलुकतिर जाने, कोही विदेशतिर जाने, त्यस्तै भइरहेछ।
अवसर र सूर्योदयमा एउटै समानता छ, ढिलो गर्नेलाई यसले पर्खदैन भने झैँ व्यवसायमा लाग्नुभन्दा पहिला समिर तामाङले सेफको काम गर्नुहुन्थ्यो। विभिन्न तारे होटलहरूमा सेफको काम गर्ने क्रममा उहाँलाई व्यवसाय सञ्चालन गर्ने इच्छा भयो। त्यही इच्छालाई पूरा गर्न उहाँले कडा मेहनतका साथ व्यवसाय सञ्चालन गरिरहनु भएको छ। जुन व्यवसाय अहिले सफलताको सिँढी उक्लिरहेको छ, उहाँको यो व्यवसाय आगामी दिनमा अझ फस्टाउँदै जाओस्, हामी सबैको शुभकामना।